नमस्कार, कज एन्ड इफेक्ट्समा दोस्रो चरणको निर्वाचनको लागि पनि मौन अवधि सुरु भएको छ। मौन अवधिमा राजनीतिक दलहरूले, सञ्चार माध्यमले निर्वाचनको बारेमा समाचार सम्प्रेषण गर्न पाउने छैनन्। त्यस अवधिमा मत माग्नको लागि र मतलाई प्रभावित गर्नको लागि पाउने छैनन्। निर्वाचनको लागि मत प्रभावित नहोस् भन्नको लागि नै मौन अवधि राखिएको हो। यो अवधिमा मत माग्नको लागि, मतको प्रचार गर्नको लागि वर्जित गरिएको छ। निर्वाचन आचार संहिता जारी गरिएको छ र यो आचार संहिता सञ्चार माध्यमदेखि राजनीतिक दल र उम्मेद्वारसम्मले पनि पालना गर्नुपर्छ। मौन अवधिमा राजनीतिक दलहरू साँच्चीकै मौन बस्नुपर्छ। तर निर्वाचन विज्ञहरूको कुरालाई ख्याल गर्ने हो भनेदेखि चाहिँ मौन अवधिमा नै सबैभन्दा बढी मत प्रभावित हुने गरेको छ। कसरी हुने गरेको छ, किन हुने गरेको छ, यसको पछाडिको कारण के छ, अलग्गै बहसको विषय हुन सक्दछ। तर मौन अवधि बाहिर नबोल्ने, भित्र भित्र मत प्रभावित गर्ने अवधिको रूपमा परिणत हुँदैछ भनेर निर्वाचन विज्ञहरूले बताइसकेपछि यसबारेमा गहिरो गरी ध्यान दिनुपर्ने बेला आइसकेको छ। त्यसैले निर्वाचनको यो बेलामा अब कसरी संयमताको साथ आचार संहितालाई पालना गर्दै अघि बढ्ने भन्ने अहिलेको चासोको विषय रहेको छ। मौन अवधिमा अब राजनीतिक दलहरू कसरी अगाडि बढ्नुपर्छ, निर्वाचन आयोग र सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ, अबको चासोको विषय यही रहेको छ। आज मूलत यी विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ प्रमुख निर्वाचन आयुक्तले निर्वाचनको सम्पूर्ण काम पुरा भएको र सुरक्षाको अवस्था झन मजबुत भएको भनेर मतदातालाई पनि उम्मेद्वारलाई पनि आश्वस्त पारेका छन्। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
राजनीतिक दल उम्मेदवारहरूको सम्पूर्ण काम स्थगित हुन्छ, तर निर्वाचन आयोगको मतदाता शिक्षा सम्बन्धी सन्देशहरू निरन्तर बजिरहन्छ। मौन अवधिलाई पूर्ण रूपमा पालन गर्नको लागि सम्पूर्ण राजनीतिक दल, राजनीतिक दलका उम्मेदवार, राजनीतिक दलका भातृ सङ्गठन र आम मतदातालाई सबैलाई, आम सञ्चारकर्मीलाई सबैलाई आग्रह गर्न चाहन्छु, निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र रूपमा सम्पादन गर्नको लागि सबैको सहयोगको अति आवश्यक छ। हामी हार्दिक अपेक्षा गरेका छौँ। मौन अवधि भनेको मतदाताको विवेक प्रयोग गर्ने समय हो। मतदातालाई स्वतन्त्र, स्वच्छ रूपमा आफ्ना मतको प्रयोग गर्ने, निर्णय गर्ने समय हो र त्यो अवधि भनेको कुनै किसिमको कतैबाट कुनै किसिमको प्रभाव एकअर्कालाई पार्नु हुँदैन। मतदान केन्द्रमा हाम्रा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत कर्मचारीहरूले 21 गतेको लागि मतदान केन्द्रको निर्माण गर्ने, मतदानको व्यवस्थापन गर्ने कामको समय पनि हो। त्यो कुराको पनि यहाँहरूलाई जानकारीको लागि आग्रह गर्न चाहन्छु।
निर्वाचनको सम्पूर्ण तयारी भइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षा हो। निर्वाचन भयरहित वातावरणमा हुनुपर्छ र भयरहित वातावरणमा निर्वाचन हुनको लागि सरकारले सुरक्षा सम्बन्धी इन्तजाम पूर्ण रूपमा गर्नुपर्छ। त्यसो भयो भनेदेखि मतदाता पनि ढुक्कसँग मत हाल्न जान सक्दछन् अनि उम्मेद्वारहरू पनि ढुक्कसँग हिँड्न सक्दछन्। अन्यथा मत प्रभावित हुने, उम्मेद्वार पनि डराउँदै लुकलुक काम्दै हिँड्नुपर्ने अवस्था बन्न सक्दछ। त्यसैले भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्छ भनिएको हो। यो वातावरण बनाइएको छ भनेर निर्वाचन आयोग र सरकार दुवैले आश्वस्त पार्ने कोसिस गरेका छन्। निर्वाचनकै सुरक्षाको लागि भनेर सरकारले जति पनि खुल्ला सिमानाहरू रहेका छन् नेपालका, ती सिमाना पनि 48 घण्टा यतादेखि बन्द गरिदिएको छ। पहिलो चरणको निर्वाचन भएका र नेपालको सिमानासँग जोडिएका ती ठाउँहरू पनि बन्द गरिएका छन्। खास गरी तीन क्षेत्रबाट नेपाल घेरिएको छ भारतले, ती सिमानाहरू पनि बन्द गरिएको छ। एक ठाउँबाट एउटा क्षेत्र अर्थात् उत्तरी नाकाबाट नेपाललाई चीनले घेरेको छ, ती उत्तरी नाका पनि बन्द गरिएको छ। यसपछि कोही आवत जावत गर्नको लागि पनि अब पाउने छैनन्।
जस्तो भारतीय सीमावर्ती नाकाबाट कुरा गर्ने हो भने भारतीय सीमावर्ती नाकाहरूमा केही पहिलेदेखि नै, अहिले मात्रै होइन, केही समय अघिदेखि नै निर्वाचन गतिविधि सुरु भए पश्चातदेखि नै त्यहाँ भारतीय सुरक्षा फौजसँग संयुक्त रूपमा चाहिँ गस्ती गर्ने चाहिँ नेपाली सुरक्षा के अरे नेपाल प्रहरीले संयुक्त रूपमा गस्ती गरेर सीमा नाकाहरूमा सुरक्षा व्यवस्था सुदृढ बनाएको छ भने भारतीय पक्षीय सुरक्षाकर्मीहरूसँग समन्वय गरेर भारतबाट नेपाल प्रवेश गर्ने नाकाहरूमा त्यहाँ पनि कडा चेक जाँचको व्यवस्था मिलाएको छ। मेटल डिटेक्टर लगायत कतिपय ठाउँमा सम्भव भएसम्म डग स्निफिङबाट पनि चेक जाँचको व्यवस्था भइसकेको छ। म्यानुअली चेक जाँच पनि भइरहेको छ। सीमा नाकाहरू अब अहिलेको अवस्थामा त सीमा नाका बन्दै छन्, त्यो पूर्ण रूपमा अहिले चाहिँ बन्द नै छ। र केही त्यसै काठमाडौँभित्र नाकाहरू तथा देशका विभिन्न नाकाहरू पनि यहाँले देख्नुहुन्छ। अहिले काठमाडौँको विभिन्न ठाउँमा पनि विभिन्न चेक पोइन्टहरू खडा गरेर यस्ता यो चेक जाँचहरू भइरहेको छ र यसबाट ठुलो मात्रामा हात हतियार विस्फोटक पदार्थहरू पनि बरामद भइरहेको छ।
2074 साल मङ्सिर 21 गते हुन गइरहेको मतदान र निर्वाचन प्रक्रियाको लागि हाम्रो शान्ति सुरक्षाको प्रबन्ध केन्द्रित रहेको छ। शान्ति सुरक्षाको लागि चुनौती देखिएका अथवा समस्या देखिएका अवस्था र अवस्थाहरूलाई विश्लेषण गरेर त्यसलाई समाधान गर्ने हामीले पहल प्रयासहरू गरेका छौँ। खास गरेर अन्तर्राष्ट्रिय सीमा नाकामा हुन सक्ने अवाञ्छित गतिविधिलाई नियन्त्रण गर्नको लागि हामीले द्विपक्षीय बैठक आयोजना गरेर चुनाव हुनुभन्दा 72 घन्टा अगाडिदेखि सीमा नाका सिल गर्ने गरेका छौँ र त्यो भइ पनि रहेको छ। त्यस्तै गरेर कतिपय दुर्गम स्थानमा आवत जावतको समस्या छ, त्यसलाई यातायातको सुचारू गर्ने हाम्रो चाहिँ कार्यक्रम छ, तदनुसार त्यो कार्यक्रम पनि भइरहेको अवस्था छ। त्यस्तै गरी राजनीतिक दलहरूका बीचमा हुन सक्ने अवाञ्छित र तीव्र प्रतिस्पर्धाका कारणले पनि शान्ति सुरक्षामा केही खलल पुग्न सक्ने सम्भावनालाई मध्यनजर राखेर विभिन्न चरणमा राजनीतिक दलहरूसँग हाम्रो समन्वय, संवाद, अन्तर्क्रिया, बैठकहरू आयोजना गरिरहेका छौँ र अहिलेसम्म सम्पूर्ण दलहरूले एउटा स्वच्छ रूपमा प्रतिस्पर्धामा रहिरहेको अवस्था। हामीले नर्मल अथवा सामान्य जनजीवनमा चल्ने सवारी साधन अथवा व्यक्तिहरूको आवागमन पूर्ण रूपमा निषेध गरेका छौँ र अति आवश्यक एम्बुलेन्स, दमकल लगायत अति आवश्यक मानवीय आवश्यकताका कुराहरूलाई बाहेक अरू सम्पूर्ण कुरा बन्देज लगाएर सिल गरिएको अवस्था।
21 गतेको निर्वाचनलाई मध्यनजर राखेर हजुरको सीमा नाका हामीले खडा गरेका छौँ। विभिन्न ठाउँमा हाम्रो गस्ती छ, पेट्रोलिङ छ, पिकेटिङ छ, सिभिलमा छ र काउन्टर पार्टसँग राम्रो समन्वय राखेका छौँ। काउन्टर पार्टले पनि हामीलाई सपोर्ट राम्रो गर्नुभएको छ। हामीले पुरा सिल्ड गरेका छौँ। अत्यावश्यक चिज जस्तै पेट्रोलियम पदार्थ त्यस्तो छ भने जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर ल्याउने व्यवस्था हामीले पहल गरिरहेका छौँ र बिरामी एम्बुलेन्स बाहेक अन्य सम्पूर्ण हामीले ब्यान गरेका छौँ। अरू वास्तविक मतदान गर्ने र नजिकको अब धेरै दिन बाँकी छैन, 72 घन्टा मात्रै बाँकी छ। उहाँ कुन स्थानमा गएर मतदान गर्नुपर्ने हो त्यो स्थानको दूरीलाई पहिचान गरी वास्तविकता हो होइन त्यो पहिचान गरेर नजिककोलाई हामीले आइडेन्टिटी कार्ड हेरेर उहाँहरूको मतदाता परिचय हो वा होइन त्यो पहिचान गरिकन मात्रै छोड्ने व्यवस्था, त्यो पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर छोड्ने। समयमा हामीले सिभिलमा पनि छ सादा पोसाकमा, तत्पश्चात हाम्रो काउन्टर पार्टसँग संयुक्त गस्ती भन्छ, सीमा नाकामा संयुक्त गस्ती बसालेका छौँ र ठाउँ ठाउँमा हाम्रो मोटरसाइकलबाट गस्ती, पैदल गस्ती सम्पूर्ण व्यवस्था हामीले गरेका छौँ।
निर्वाचन सम्पन्न नहुन्जेलसम्म अब सीमानाकाहरू बन्द रहनेछन्। सीमानाकाहरू केवल मानिसको आवत जावत नहोस् भन्नको लागि मात्र होइन, त्यस्तो ठाउँबाट केही आपराधिक गतिविधि या विस्फोटक पदार्थहरूको पनि आवागमन नहोस्, ल्याउन नसकियोस् भन्नको लागि बन्द गरिएको छ। कसैले मत प्रभावित गर्नको लागि ठुलो सङ्ख्यामा मानिसहरू ल्याउने या लैजाने पनि गर्न सक्छन्, त्यस्तो पनि नहोस् भन्नको लागि पनि सीमा नाका खुल्ला गरिएको छ, बन्द गरिएको छ। यो यस कारणले कि नेपालको सीमा नाकाहरू खुल्ला रहेको छ। खुल्ला रहेको सीमा नाकाहरूलाई बन्द गर्नको लागि यस्तो खालको इन्तजाम गरिएको। मौन अवधिमा सबै खालको कुरा र सबै खालको विकल्पहरूको बारेमा सोचिनुपर्छ, सोचिएको झन् उत्तम कुरा हो। यदि मौन अवधिमा कुनै पनि एउटा सानो कुराले मात्रै प्रभावित पार्यो भनेदेखि पनि त्यसले निकै ठुलो अप्ठ्यारो पार्न सक्छ। अघिल्ला अघिल्ला निर्वाचनहरूमा सानो सानो कुराहरूले पनि मत प्रभावित पारेको कैयौँ उदाहरणहरू रहेका छन्। अघिल्लो निर्वाचनमा हुम्लाकै एउटा उदाहरण र अन्य केही त्यस्ता जिल्लाहरूको पनि उदाहरणहरू आएका थिए र त्यस्ता ठाउँहरू मार्फत मतदातालाई देवता समक्ष कसम खुवाउने, त्यहाँ लगेर मत दिन्छु भनेर भन्न बाध्य बनाउने यस्ता खालका गतिविधिहरू पनि भएका छन्। यो सुरक्षाभन्दा फरक सांस्कृतिक समस्या पनि देखिएको छ, धार्मिक समस्या पनि देखिएको छ। त्यसैले खुल्ला दिलले र खुल्ला दिमागले आफूलाई जसलाई मनपर्छ त्यसलाई मत हाल्ने वातावरण बनाउनु यो अहिलेको आवश्यकता हो। सुरक्षाभन्दा मानसिक रूपमै खुलापन आउनुपर्ने बेला भएको छ। यस्तो बेलामा के के गर्न हुन्छ, के के गर्न हुँदैन त? अनि त्यो उम्मेद्वारले गर्न हुने कुरा, राजनीतिक दलहरूले गर्न हुने कुरा, सञ्चार माध्यमहरूले गर्न हुने कुरा र गर्न नहुने कुरा चाहिँ के के रहेका छन्, त्यो कुरा हामी यहाँ विस्तारपूर्वक प्रस्तुत गर्दैछौँ।
निर्वाचन आचार संहिता अनुसार हिजो राति 12 बजेदेखि नै मौन अवधि सुरु भएको छ। निर्वाचनमा भाग लिने पार्टी र तिनका उम्मेद्वारले गरेका प्रचारमा मतदातालाई विवेक प्रयोग गर्ने अवसर दिन तथा अन्तिम समयमा प्रचार प्रसार र आरोप प्रत्यारोपबाट निर्वाचनको व्यवस्थापन तथा स्वच्छता र निष्पक्षतामा असर पर्न नदिन मौन अवधिको व्यवस्था गरिएको हो। राजनीतिक दलहरूलाई सार्वजनिक गतिविधि गर्न तथा प्रचार प्रसार गर्न यो अवधिमा निषेध गरिएको हुन्छ। निर्वाचन निर्देशिकामा निर्वाचन अधिकृत तथा मतदान अधिकृतहरूलाई निर्वाचनको 48 घण्टा अघिदेखि उम्मेद्वारको प्रचार प्रसारमा प्रतिबन्ध लगाउने जिम्मेवारी दिइएको हो। यस अवधिमा निर्वाचन अधिकृतले सभा सम्मेलन गर्ने, उम्मेद्वारको पक्ष र विपक्षमा प्रचार प्रसार गर्ने, जुलुस निकाल्न, नाराबाजी गर्न प्रतिबन्ध लगाइएको छ। निर्देशिकाको निर्देशन अनुसार निर्वाचन अधिकृतले कार्यालयमा सूचना निकालेर प्रकाशन गर्नुपर्ने हुन्छ। यसैगरी मतदान अधिकृतले पनि आफ्नो मतदान स्थलमा त्यही बेहोराको सूचना प्रकाशित गरी प्रचार प्रसारमा रोक लगाउनु पर्नेछ। यसबाहेक जिल्ला स्थित निर्वाचन कार्यालयबाट पनि आजै शान्ति भङ्ग गर्न निषेध गरिएको सूचना प्रकाशित भएको छ। निर्वाचन निर्देशिका बमोजिम जिल्ला निर्वाचन परिचालन समितिका संयोजक प्रमुख निर्वाचन अधिकृत र प्रमुख जिल्ला अधिकारीबाट यस्तो सूचना जारी भएको हो। यो सूचनासँगै मतदान हुने स्थल तथा मतदानका लागि प्रयोग गरिने घर नजिक लाउड स्पिकर बजाउन, मतदातालाई एसएमएस पठाउन तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्न र कुनै उम्मेद्वारका पक्ष वा विपक्षमा जनमत बनाउन प्रतिबन्ध लगाइएको छ। यसबाहेक बाजागाजा बजाउन, नाचगान गर्न, सार्वजनिक भोज भतेर गर्न, जुलुस प्रदर्शन वा कुनै पनि प्रकारको सभा सम्मेलन गरेमा त्यसलाई शान्ति भङ्ग गरेको कसुरमा कारवाही गर्ने अधिकार जिल्ला निर्वाचन समितिलाई रहन्छ। यसबाहेक मतदान केन्द्र वरपर मादक पदार्थ कारोबार गर्न निषेध गर्ने व्यवस्था गरेको छ भने सेवनमा समेत प्रतिबन्ध लगाएको छ। यस्तै हात हतियार लिएर हिँड्न समेत यो अवधिमा पाइने छैन। मौन अवधि सुरु भएदेखि नै व्यवस्थित गरेको शान्ति सुरक्षा मतदातालाई मतदान स्थल प्रवेश तथा मतदानमा बाधा नपुग्ने गरी व्यवस्थापन गर्नुपर्नेछ।
निर्वाचनको सम्पूर्ण तयारी भन्नुको मतलब मतदाता नामावलीदेखि लिएर सुरक्षा तैनाथीसम्म हो। यसको लागि सबै खालको इन्तजाम निर्वाचन आयोग र सरकारले गरिसकेको छ। अब यो वर्ष निर्वाचनमय भएको छ। वैशाखदेखि अहिलेसम्म केवल निर्वाचन र केवल निर्वाचन भइ नै रहेको छ। सरकारको प्रमुख दायित्व पनि निर्वाचन सम्पन्न गराउनु रहेको छ। निर्वाचन गराउन सकेको खण्डमा नै सरकार सफल भनेर त्यसरी मापन गर्नुपर्ने बेला भएको छ। किनभनेदेखि संविधान जारी भएर नयाँ संविधान आइसकेपछि त्यो संविधानले परिकल्पना गरेको सङ्घीय संरचना अनुसारको निर्वाचन सम्भव भएर मुलुकलाई नयाँ प्रणालीमा ढाल्न सक्नु सबैभन्दा ठुलो र महत्त्वपूर्ण काम हो। संविधानको कार्यान्वयनको सुरुवात पनि त्यहीँबाट हुन्छ। मुलुक नयाँ व्यवस्थातर्फ उन्मुख भइरहेको छ। त्यो नयाँ व्यवस्थातर्फ उन्मुख हुनको लागि चाहिँ निर्वाचन आयोगले हामीले सम्पूर्ण तयारी गर्यौँ त भन्यो। उसको त्यो सम्पूर्ण भन्ने शब्दभित्र चाहिँ के के पर्दो रहेछ त? त्यो सम्पूर्ण तयारी भनेर उसले के के र कस्तो कस्तो तयारी गरेको रहेछ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
मतदाताको सङ्ख्या भने 1 करोड 22 लाखको हाराहारीमा छ र 1 करोड 22 लाख मतदाताहरूले 45 जिल्लाका 7752 स्थलहरूमा रहेका 15,344 मतदान केन्द्रमा मतदान गर्ने हुन् र यी 15,344 मतदान केन्द्रमा मात्रै करिब 1,55,000 कर्मचारीहरू परिचालित हुनुभएको छ, जसमा मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य सहायक कर्मचारीहरू हुनुहुन्छ र आवश्यकता अनुसार स्वयंसेवकको पनि व्यवस्था गरिएको छ। मतदान केन्द्रमा रहने कर्मचारीको हकमा त्यहाँ भोट हाल्न आउने मतदाताको सङ्ख्याको आधारमा थोरै तलमाथि पनि हुन्छ। प्रत्येक केन्द्रमा 500 भन्दा कम मतदाता रहेको केन्द्रमा अलिकति कम कर्मचारी हुन्छ भने अन्य केन्द्रमा सोही अनुसार व्यवस्था गरिएको हुन्छ। पहिलो कुरा त उहाँहरूले राजनीतिक दलका स्थानीय प्रतिनिधिहरूसँग छलफल गरेर निर्वाचनको वातावरण बनाउनुहुन्छ, मतदानलाई सहज बनाउने गरी काम गर्नुहुन्छ र यसमा मतदान केन्द्रको निर्माण, यसको अवस्थिति, यसको ढाँचा र मतदाता मैत्री हुने गरी मतदान केन्द्र निर्माण गर्ने मुख्य काम पर्दछ। त्यसै गरी उहाँहरूले परिचय पत्र वितरणको साथै त्यहीँ रहनुभएको मतदाता शिक्षा कार्यकर्ताले कोही छुट्नु भएको छ भने सही तरिकाले मत सङ्केत गर्ने तरिका पनि सिकाउनुहुन्छ। यसरी मतदान अधिकृत र सहायक मतदान अधिकृत सहितको टोलीले निर्वाचनको मतदानको अन्तिम कामको लागि सम्पूर्ण तयारी त्यहाँ गर्नुहुन्छ।
मौन अवधिमा सबैभन्दा बढी सक्रिय रहने निर्वाचन आयोग हो। निर्वाचन आयोगले यस बीचमा मतदाता शिक्षा दिन सक्दछ। मतदाता शिक्षा दिनको लागि अरूले पनि सघाउ पुर्याउन सक्दछन्। मतबदर कम होस् भन्नको लागि यसरी मत हाल्नुपर्छ भनेर सिकाउनु अन्यथा पनि होइन। अहिले पनि मानिसहरूमाथि ठूलो शङ्का छ र मानिसहरू प्रश्नमाथि प्रश्न गरिरहेका छन् कि समानुपातिकमा मत कसरी हाल्ने भनेर। काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेका मानिसहरूले काठमाडौँ उपत्यकामा मात्रै उठेका राजनीतिक दलहरूलाई समानुपातिकमा मत हाल्न पाइन्छ कि पाइँदैन भनेर प्रश्न गरिरहेका छन्। अर्थात् देशव्यापी रूपमा 75 जिल्लामा जहाँ रहे पनि समानुपातिकमा जुनसुकै राजनीतिक दललाई पनि मत हाल्न पाइन्छ भन्ने कुरा पनि शिक्षित मानिसहरूमा पनि एउटा समस्या देखिएको छ। त्यसमाथि प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वार कसरी चयन गर्ने भन्ने एउटा खालको अन्यल त्यो पनि देखिएको छ। मतदातामा देखिएको यो अन्यललाई निर्वाचन शिक्षा मार्फत हटाउनु पर्ने थियो, तर खट्किएको विषय चाहिँ अहिले पनि त्यही नै रहेको छ। वर्षैभरि निर्वाचन भएको छ, तर हामी मतदान गर्नको लागि पनि चुकिरहेका छौँ। यसपटक पनि त्यस्तै हुने हो कि खतरा त्यहाँनिर पनि देखिएको छ। यस्तो खतरा भइरहँदाखेरि निर्वाचन विज्ञले चाहिँ के भनेका छन् भने मौन अवधिमा सबैभन्दा बढी मत प्रभावित पार्ने र यस्ता खालका खेलहरू हुन सक्छन् भनेर एकजना निर्वाचन विज्ञले चाहिँ आंकलन गरेका छन्।
कस्तो छान्ने पनि तपाईहरुले विचार गर्नुहोस्, मौन अवधिमै विचार गर्ने। के सुन्नुभयो को कोबाट तपाईँ कति विश्वस्त हुनुहुन्छ, तपाईँ विश्वस्त हुने प्रयत्न गर्नुहोस्, कोसँग बढी विश्वस्त हुनुहुन्छ र तपाईलाई दिन आउने प्रलोभनमा चाहिँ तपाईलाई दिन आउने विभिन्न रूपहरू रूप रङ्ग लिएर आउन सक्छन्। भोलि गरिदेऊला भन्ने एक थरी आउँछन्, आज साडी अथवा कपडा बाँड्न पनि आउलान्, तपाईँलाई कसुका पोका फाल्न पनि आइपुग्लान्। तपाईँलाई अँध्यारोमा एकजना नेताले कार्यकर्तालाई, कार्यकर्ताले सानो कार्यकर्तालाई, त्यसपछि अर्को कार्यकर्तालाई चाहिँ त्यो थैलो चाहिँ दिँदै जान्छ। त्यो थैलोको साइज घट्दै जान्छ। अब उसका त पुग्ने बेला थोरै पुग्छ, तर बिचैमा धेरै खर्च भइसकेका हुनसक्छ। त्यस्तो किसिमले जुन द्रव्य वितरण गरिन्छ राति अथवा अँध्यारोमा, निर्वाचन उल्ट्याउने बेला यही हो भन्ने चलन छ। उल्ट्याउने भनेको अर्काले जित्ने निर्वाचन अर्का कहाँ पुर्याउने।
मौन अवधि भनिसकेपछि पूर्ण रूपमा मौन अवधि हो। राजनीतिक रूपमा मत माग्ने या मत प्रभावित गर्ने काम गर्न पाइँदैन भनेर यस्तो खालको काम गरिएको हो। अरू बेला मत माग्नको लागि खुल्ला गरिएको छ। विज्ञापन गर्ने, कोण सभा गर्ने, आम सभा गर्ने र व्यक्ति व्यक्तिलाई भेटेर मत माग्न यो सुविधा दिएको छ। तर जब मौन अवधि लागू हुन्छ, यो 72 घण्टाको बीचमा राजनीतिक दलले, उम्मेद्वारले मतदाता समक्ष पुगेर न मत माग्न पाउँछन्, न हामीलाई मत हाल भनेर भन्न नै पाउँछन्, न अन्य कुनै प्रकारको लोभ, मोह या त्रास देखाएर मत आफूतर्फ तान्ने कोसिस नै गर्न पाउँछन्। यसको सम्मान गर्दै राजनीतिक दल र उम्मेद्वारहरू मौन बस्नुपर्नेछ। निर्वाचन आयोग सबैभन्दा बढी सक्रिय हुनुपर्नेछ र उसको सक्रियता केवल पत्रकार सम्मेलनमा, भाषणमा र वक्तव्यमा होइन, उसको सक्रियता मैदानमा हुनुपर्नेछ। त्यसले मतदातालाई सबैभन्दा धेरै सहज पुर्याइदिनेछ र राजनीतिक दलहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट मौन बसेर सक्रिय सहयोग गरिदिनु पर्नेछ। यसले निर्वाचनको स्वच्छतामा, यसको स्पष्टतामा र यसको निष्पक्षतामा निकै धेरै बल पुर्याउँछ। यस्तो काम गरेको खण्डमा मात्रै निर्वाचन सोचेको जस्तो राम्रो र सोचेको जस्तो प्रष्ट, सोचेको जस्तो निष्पक्ष पनि हुनेछ। अहिलेलाई कज एन्ड इफेक्ट्स यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।